नमस्कार, म उमेश लेप्चा, भारतीय जनता पार्टीका गेजिङ बर्मेक कन्स्टिट्युन्सीका म सिएलसी प्रेसिडेन्टको तर्फबाट आज यो प्रेस कन्फरेन्स गर्न गइरहेको छु। मेरो साथमा हुनुहुन्छ यङथाङ कन्स्टिट्युन्सीका रिग्जिन भोटिया, उहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ डिस्ट्रिक्टका। यतापट्टि साथमा हुनुहुन्छ हाम्रा एमटी शेर्पा, मानेबुङ देन्तामका सिएलसी प्रेसिडेन्ट। अनि मेरो छेउमा हुनुहुन्छ डिगम लिम्बूज्यू, उहाँ गेजिङ डिस्ट्रिक्टका प्रेसिडेन्ट हुनुहुन्छ। आजका यही प्रेस कन्फरेन्सको मुद्दाको विषय लिएर आज उहाँले एक दुई शब्द अगाडि राख्नुहुन्छ भन्ने म उहाँतर्फ जाँदैछु।
नमस्कार, र हामी भारतीय जनता पार्टी गेजिङ डिस्ट्रिक्टबाट जेजेएम विषय लिएर हामीले आरटीआई गरेको छौँ र यसमा हाम्रो गेजिङ डिस्ट्रिक्टको मात्रै चासो होइन र यो चासो भनेको सेन्टरबाटै हामीलाई आदेश हुँदाखेरि हामीले यो आदेशको पालन गरेको र यसमा सबै सिक्किम टाइडिङ्सलाई हेरेर बस्नुहुने सबै भ्युवर्सहरूलाई हामी गेजिङ डिस्ट्रिक्टका भारतीय जनता पार्टीबाट के भन्न चाहन्छौँ भने गाउँघरमा काम कस्तो भएको छ, कस्तो भएको छैन, कहाँ कमी कमजोरी छ, यो विषयमा तपाईँहरूले हामीलाई फोन मार्फत हामीलाई तपाईँहरूले भन्नुपर्ने छ। किनभने हामी सबै तपाईँको भारतीय जनता पार्टीको मान्छे, हामी सबै आएर तपाईँहरूको घर घरमा आएर हेर्नेछौँ र तपाईँहरूको सोर्समा आएर हेर्नेछौँ र गाउँमा कति पाइपहरू लथालिङ्गे छ, कतिले त पाइपहरू थुपारेको छ घर घरमा, यो पनि हामी चेक गर्नेछौँ। र यो पाइप उबारेर यो इन्जिनियरहरूले यो पाइपको इस्टिमेट कस्तो बनाएको थियो र कुन प्रकारले बनाउँदाखेरि चाहिँ यो पाइप उब्रियो, यो पनि हामी विभागसँग उहाँहरूको 24 तारिक मात्रै हामीले यो आरटीआई फाइल गरेको र यो महिना दिनभित्रमा कस्तो रिपोर्ट आउँछ त्यो रिपोर्टको बादमा हामी सबै यसको छानबिन गर्नेछौँ। र तपाईँहरूले एकदम कहाँनिर कमी कमजोरी भएको छ, कहाँनिर राम्रो कल लागेको छैन, पानीको सोर्स राम्रो छैन भने हामीलाई तुरुन्त तपाईँहरूले खबर गर्नुपर्नेछ। हामी यहाँबाट तपाईँको फोन नम्बर पनि हामी साझा गर्न चाहन्छौँ र दिगम लिम्बूको फोन नम्बर तपाईँहरूले गर्नु पर्दाखेरि 9734122557 हो। र त्यस्तै प्रकारले उमेश लेप्चाको फोन 7478876989, यो उमेश लेप्चाको नम्बर हो। र त्यस्तै प्रकारले रिन्जिङ भोटिया 7908361024, यो रिन्जिङ भोटियाको नम्बर हो। र 9733260998, यो मिङमा दर्जीको नम्बर हो। र यो सबैमा वाट्सएप पनि चल्छ। वाट्सएपको माध्यमबाट तपाईँले यो फोटोहरू पठाउन सक्नुहुन्छ ताकि कसकोमा पाइप उभारेर थुपारेको छ र कुन ठाउँमा सोर्स राम्रो छैन, कुन ठाउँमा पानी हेलचेक्रे गरेको छ र यो तुरुन्तै हामीलाई रिपोर्ट दिन सक्नुहुन्छ। र यसमा ग्राम पञ्चायतहरूले पनि दिन सक्नुहुन्छ। ग्राम पञ्चायतहरूले पनि निगरानी राख्नुपर्छ।
र यसमा यो विभागलाई मात्रै साह्रो पर्ने कुरा होइन, यो चाहिँ पञ्चायतहरूलाई पनि अलिकति यसलाई बजार पर्दा छिट्टा पर्छ होला। र हामीले तपाईँको वेस्ट डिस्ट्रिक्टबाट आरटिआई गर्दाखेरि के गरेको छ भने दिगम लिम्बू एन्ड अदर भनेको छ। र किन यो एन्ड अदर लगाएको भन्ने चाहिँ यसमा तपाईँको म चाहिँ तपाईँको अलरेडी सेन्टरको तपाईँको आरटिआई को चाहिँ आरटिआई सङ्गठनको चाहिँ म तपाईँको मेम्बर हुनको कारणले गर्दाखेरि भोलि पर्सि हामीलाई यो यसको निगरानी राख्नु र हामीलाई काम सघाउनु हामीलाई यो आरटिआई सेन्टरको आरटिआईले पनि हामीलाई मद्दत गर्नेछ। र यसको विषयमा हामीले यो लगाएको र हामीलाई स्टेटको बीजेपीले पनि हामीलाई यसलाई हामीलाई मद्दत गर्नेछ। र यही विषयमा तपाईहरूलाई यो सिक्किम टाइडिङ्स हेरेर बस्नुहुने सबै महानुभावहरूलाई हामी यो सेन्ट्रल स्किमको विषयमा गर्दैछौँ र थुप्रो छ सेन्ट्रल स्किमको कार्यक्रमहरू र यसको पछि हामी सेन्टरबाट आदेश आएको मुताबिक हामी अरू पनि खोजी गर्नेछौँ। र यो कमी कमजोरी कसको गल्ती छ यो हामी दुधको दुध पानीको पानी गरेर हामी छानबिन गरेर कठघरामा उभाउने फैसला स्टेट बीजेपी, त्यस्तै प्रकारले हामी डिस्ट्रिक्ट बीजेपीले कडाभन्दा कडा हामी यसको निगरानी राख्ने अठोट लिएको छौँ। धन्यवाद।
सिक्किममा अहिले घडी अब एलायन्सको सरकार भनेर भनिन्छ है, एसकेएम र बीजेपी। तर भए पनि अब बीजेपीको सङ्गठनहरू भनौँ या सरकारसित चाहिँ सिक्किममा चाहिँ नमिलेर चलेको जस्तो भन्ने एउटा देखिन्छ। यस विषयमा के छ?
यो अब यो पनि तपाईँको हाइकमान्डले धेरै तयारी गर्दैछ, अब कसरी जानुपर्ने भन्ने कुराहरू एकदम हुँदैछ राम्रोसँगले। यसको चाँडै यसको राम्रो निष्कर्ष निस्किनेवाला छ। र बीजेपीको सङ्गठन भन्ने कुरा चाहिँ अब मात्रै सुरु हुने हो, अब मात्रै सुरु हुने हो बीजेपीको सङ्गठन भन्ने। हामी तपाईँको सङ्गठनको तपाईँको यो कमिटीहरू गठन गर्नु अहिलेसम्म टाइम लाग्यो। तपाईँको म मात्रै थिएँ गेजिङमा तपाईँको डिस्ट्रिक्ट प्रेसिडेन्ट भएर मेरो अर्डर आएको थियो र अहिलेसम्म तपाईँको डिस्ट्रिक्टमा मेरो टिम बनिएको थिएन र अहिले एकदम राम्रोसँगले मेरो टिम बनियो र एकदम इनर्जेटिक खालको तन्दुरुस्त भएको साथीहरू मेरो टिममा आयो, ताकि खेल्दा खेल्दै त्यो डुप्लिङ गर्ने खालको मेरो टिम छैन अहिले। र अब हामी बिस्तारी कार्यक्रम अघि बढाउँछौँ र हामी बीजेपी भन्ने यस्तो हो, भयभरको हाम्रोमा सेन्ट्रल स्किमहरू छ र हामी सबै यो सेन्ट्रल स्किममा लागि परेर काम गर्नुपर्छ। र बीजेपी यस्तो हो, सिक्किममा बीजेपी आउनुपर्छ भन्ने कुरा प्राय 18 वर्षदेखि लगेर 40 वर्षको मानिसहरूले जानिसक्यो। यस्तो रहेछ, भयभरको सिक्किममा त सेन्ट्रल स्किम आउँदो रहेछ, सिक्किममा त इन्कम सोर्सै छैन रहेछ, इन्कम सोर्स छैन रहेछ। अब भारतीय जनता पार्टी सिक्किममा ल्याउनुपर्छ भन्ने यहाँको धेरै 40 वर्षदेखि 18 वर्षदेखि उठेर गएर 40 वर्षसम्मको मान्छेले बुझिसक्यो र एउटै मात्रै पार्टी रहेछ भारतीय जनता पार्टी भनेर उहाँहरूले चोइस गरिसक्यो। र हामीले भर्खर मात्रै थाहा पायौँ, भर्खर मात्रै देख्यौँ बिहारमा त्यस्तो मार्जिनले भोट भारतीय जनता पार्टीले जनताले जितायो। र त्यस्तै प्रकारले अब यो मार्च अप्रेलमा 2026 को मार्च अप्रेलमा तपाईँको यहाँ बेङ्गालमा भोट हुँदैछ। यसमा पनि एकदम राम्रो मार्जिनले भोट भारतीय जनता पार्टीले जित्नेछ। त्यहाँ वेस्ट बेङ्गालमा भोट जितेपछि फेरि यता सिक्किमतिर तर्ने निश्चित छ। सिक्किममा पनि धेरै मान्छेले बुझिसक्यो, यहाँनिर क्षेत्रीय पार्टीले भोट जित्दा पनि जिताउँदा पनि सिक्किमको रेभिन्यू छैन, कहाँबाट सिक्किम चलाउन सक्छ भन्ने धेरै मानिसहरूले बुझिसकेको हुनको कारणले गर्दाखेरि हामी सबै गाउँको बुजुर्ग महानुभावहरू तपाईँहरू सबैजना हामीसँग जोडिएर अगाडि बढ्नुहोस्, हामीसँग सम्पर्क राख्नुहोस्। एउटै विकल्प हो हाम्रो भारतीय जनता पार्टी। भारतीय जनता पार्टी सिक्किमलाई हामी सरकार दियौँ। सरकार दिएपछि त्यहाँदेखि पो हाम्रो उद्धार कसरी हुनुपर्छ भन्ने कुरा देखिन्छ। र अहिले क्षेत्रीय पार्टीमा जस्तै उयो गर्दा पनि हाम्रोमा रेभिन्यू छैन, रेभिन्यू नभएपछि सिक्किम चलाउनु साह्रो पर्छ। यो कुराहरू तपाईँहरूलाई साझा गर्दै
यो 26मा अब नगर पञ्चायत अनि मा हुने म्युनिसिपलको इलेक्सनमा कस्तो प्रकारले भारतीय जनता पार्टी लड्नेछ,
हामी गेजिङमा पनि त छ म्युनिसिपालिटीको इलेक्सन, हामी यसमा भाग लिनेछौँ। हामी सबैले हाम्रो सरसल्लाह भएको छ, हामीले क्यान्डिडेटहरू पनि रेडी गर्दैछौँ। हामी यो जनवरी फेब्रुअरीमा होला तपाईँको यो इलेक्सन। यो इलेक्सनमा भारतीय जनता पार्टीले पनि भाग लिनेछ, सबैमा हामी भाग लिन्छौँ। र हामी त्यहाँदेखि हाम्रो 26को अन्तिम अन्तिमतिर हाम्रो पञ्चायत भोट छ, यसमा पनि हामी भाग लिन्छौँ।
कस्तो प्रकारले हुन्छ, एलायन्स हुन्छ कि बा एक्लै लड्नुपर्ने हो, कस्तो प्रकारले विचार गर्नु?
यो चाहिँ तपाईँको छिटै यो हाई लेभलले छिटै यसको तयारी गर्दैछ, यो कुरा हामी छिटै थाहा पाउन सक्छौँ। र यो राजनीतिको मुद्दादेखि परतिर म अर्को कुरामा पनि गएँ। र यो गेजिङ वाटर सप्लाईको काममा चाहिँ तपाईँको माथि झाकेढुङ्गा हुँदै फेरेक, यता मिलिङ, थापाडाँडा, यता गिताङ, लिचिङ, सिरनागी, छागे हुँदै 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 गेजिङमा पानी आएको छ। र यो धेरै वर्ष अगाडिदेखि त्यहाँ पाइप कुदाउने काम पनि भइरहेको छ। र यसमा सबै गाउँको जमिन दिनेहरूले हामी भारतीय जनता पार्टीलाई बार बार भनिराखेको छ कि यो कुरा राखिदिनु नि, अहिलेसम्म हाम्रोमा यसको कम्पेन्सेसन भएको छैन, बारीको बिचबाट कुदाएको छ, हाम्रो कमाइहरू हुने थियो, अहिलेसम्म भएको छैन भन्ने खालको उहाँहरूको गुनासो हुनको कारणले गर्दाखेरि यो सिक्किम टाइडिङ हेर्ने सबै भ्युवर्सहरूले यो सरकारमा पनि पुर्याइदिएर सरकारले पनि चाँडोभन्दा चाँडो यसको कम्पेन्सेसन जनतालाई दिलाइदिए राम्रो हुन्थ्यो भन्ने सुझाव र सरकारलाई सल्लाह राख्न चाहन्छु। धन्यवाद।